नमस्कार, दर्पण न्युज टाइममा तपाईलाई स्वागत छ। त्यसो त दाङमा पछिल्लो समय एकपछि एक खेल भइरहँदा दाङका मैहु भन्ने पत्र पत्रिका, रेडियो एफएम र अनलाइन च्यानलले भने भइरहेका खेलका बारेमा समाचार बनाउने सानो ठाउँ पनि दिएको देखिँदैन। दाङमा भएका दर्जनौं बढी रेडियो स्टेसन, पत्र पत्रिका र अनलाइन मिडिया तथा भएका पेजहरूले समेत खासै वास्ता गरेको पाइएको छैन। त्यसो त फुटबलमा देशमै राजनीति भइरहँदा खेलाडीहरू वैदेशिक यात्रा गरिरहेको अवस्था छ र नेपाली फुटबलहरू धराशय भइरहेको अवस्था नाङ्गो आँखाले देखिरहेको छ। त्यस अवस्थामा पनि मोफसलमा खेलाडी उत्पादनका लागि खेलाइरहेका खेलमा पनि मिडियाको भन्दा दर्शकहरूको चाम र साथ बढी देखिन्छ। हुन त राजनीतिक समाचारले राम्रो ठाउँ पाउने पेज तथा पत्र पत्रिकामा दाङमै भएका खेलहरूको समाचारको लागि भने अलिकति ठाउँ पनि दिनसम्म भ्याएको देखिँदैन। पछिल्लो समय दाङको घोराईमा मेयर कप फुटबल सकेर दोस्रो विक्रम पुन स्मृति कप चलिरहेको छ र अर्को मोफसलकै ठुलो राशि 5 लाख बराबरको राशि राख्दै लुम्बिनी च्याम्पियनसिप पनि माघ 28 गतेबाट सुरु हुनै लाग्दा दाङको ती खेलको बारेमा थाहा पाउन आयोजकसँगै सोध्नुपर्ने या आफै उपस्थित हुनुपर्ने अवस्था छ। हरेक सत्य तथा तथ्य समाचारहरू सम्पूर्ण पाठक, दर्शक तथा श्रोता सामु पुर्याउने उद्देश्यले खोलिएका भनिएका पत्रपत्रिका तथा मिडियाहरूले नजिकको तीर्थ हेला भरे चाहिँ दाङमा भइरहेका खेलहरूलाई चाहिँ हेला गरेकै देखिन्छ। एक त बल्ल बल्ल हुने खेल, त्यसमा पनि नजिकका मिडियालाई थाहा छैन या वास्ता छैन। साँच्चै भन्नुपर्दा के मिडियाको धर्म होइन र आफ्नो नजिकमा भइरहेका खेलहरूलाई समाचारको रूपमा स्थान दिने? यो प्रश्न त मिडियाप्रति छँदैछ। जसरी मोफसलमा भइरहेको खेलमा दर्शकहरूको उल्लेखनीय साथले खेललाई राम्रो बनाइरहेको छ, त्यसरी नै भएका खेलहरूलाई दाङमा भएका मिडियाहरूले पनि साथ दिन एकदमै जरुरी छ। होइन भने खोज पत्रकारिता भन्नेहरू कपी पेस्ट पत्रकारिताबाट अलि अगाडि उठ्न जरुरी छ।